सबैजनालाई गुड मर्निङ। आज भने चाहिँ मैले विशेष गरेर एउटा फलको विषयमा म तपाईहरुलाई भन्न गइरहेको छु। यो फलको पत्ता टिपेर मैले 3 पत्ता लिएको छु। यो फलको नाम चाहिँ सावर सप भन्दो रहेछ र क्यान्सर किल्लर फल पनि भन्दो रहेछ हैन। क्यान्सर चाहिँ यसले किल्लर गर्छ अरे, निको पार्छ अरे। र यो मैले चाहिँ खास चाहिँ डुडेन फल भनेर लिएर रोपेको थिएँ। मसँग 2 बोट छ र मैले युट्युबमा देखेँ पत्री शनिचरे 3 मा एकजना लिम्बू भाइले पनि विदेशबाट धेरै महँगोमा लिएर रोप्नु भएको रहेछ। अनि त्यो भाइको भिडियो देखेर चाहिँ मलाई पनि थाहा भयो कि यो यति धेरै औषधि रहेछ, जडीबुटी रहेछ भन्ने चाहिँ मलाई लाग्यो। अनि यो चाहिँ अहिले चाहिँ मलाई सुगर छ नि त, अनि सुगर चाहिँ कति छ भन्ने कुरो चाहिँ मैले चेकै गरेको छुइनँ र पनि मैले चाहिँ आजदेखि चाहिँ यो ती 3 पत्ता चाहिँ चियाको रूपमा पिउँदैछु र यसको धेरै क्यान्सर निको भएको छ हैन। कोही क्यान्सर रोगी हुनुहुन्छ भने आउनुहोला, म चाहिँ दिइपठाउँछु। तर यसको 50वटा पत्तालाई चाहिँ 3800 पर्दो रहेछ हैन। तपाईहरुले ठुल्ठुलो भाटभटेनीतिर गएर देख्नुभयो भने यसरी पट्टाको हुन्छ अरे क्या, यो पत्ता चाहिँ यसरी पट्टाको हुन्छ अरे। यसरी पट्टाएर चाहिँ सुकाएको यसरी बेचेको हुन्छ अरे क्या यसरी। अनि यसको दाम चाहिँ मात्रै 50वटाको 3800। तर कोही बिरामी हुनुहुन्छ भने म धर्म गर्न चाहन्छु। कसैलाई क्यान्सर लागेको छ, कसैलाई अब सुगर लागेको छ भने चाहिँ आउनुहोला, मसँग छ हैन। अब धेरैजनालाई त पुग्दैन, किनभने यसको यो मसँग चाहिँ बोट चाहिँ अलिक सानो सानो भएको कारणले गर्दाखेरि धेरै पत्ता छैन, किनभने मै पनि खाँदैछु। त्यो भएको कारणले विशेष गरेर सुगर रोगीलाई भन्दा चाहिँ म क्यान्सर रोगीलाई दिन चाहन्छु। कसैलाई क्यान्सर भएको छ भने चाहिँ तपाईँहरू मेरोमा यो पत्ता लिन आउनुहुन्छ, पैसा पर्दैन है।